नमस्कार, सबैमा नमस्ते। म Gorubathan Block Tourism Conservation and Welfare सोसाइटीको सभापति विजय थापा। र आज हाम्रो यहाँ विशेष एक्जिक्युटिभ बडीलाई लिएर हामीले यहाँ लोवर कुमाईमा ओम शिखला होमस्टेमा हामीले एउटा मिटिङ डाकेको थियौँ। र यो मिटिङ गर्नेको औचित्य चाहिँ आज विशेष गरी हाम्रो एजेन्डाहरू अब यो हामीले यो संस्था खोलेको भर्खर भर्खरै, हाम्रो यो अहिले बामे सर्दैछ, यो संस्था भर्खरै खोलेको हो। र यसमा अब हामीले यो ब्लकभरिलाई, इन्टायर ब्लकलाई नै लिएर हामीले एउटा टुरिज्मलाई, पर्यटनलाई लिएर हामीले काम गर्ने सोचले हामीले यो ब्लक खोलेको हो। र हाम्रो एउटा पहिलो स्टेप चाहिँ अब अहिले चाल्नुलाई हामीले आज यो डिसाइड गऱ्यौँ कि यहाँनिर हामीले पहिला के गर्ने, पहिलो प्रथम हामीले एरियालाई कसरी यो चिनाउने यो जग्गालाई। र यता टुरिस्टहरू आउँदाखेरि यहाँ एउटा इन्फर्मेसन सेन्टरहरू छैन, हाम्रो गोरुबथान ब्लकभरि काहीँ पनि छैन। र यही विषयमा यो टुरिज्म इन्फर्मेसन सेन्टर चाहिँ कता कता बनाउने र गभर्मेन्टलाई हामीले यसको बारेमा हामीले अवगत गराएर चाहिँ गभर्मेन्ट समक्ष यो पुऱ्याउने र गभर्मेन्टले हामीलाई केही हदसम्म हामीलाई मद्दत गर्छ होला भन्ने हामीले हेतुले आज यो मिटिङ गरेको छौँ। र इन्फर्मेसन सेन्टर हामीले एक त फर्स्ट कुमानी मोडमा, यो कुमानी मोडमा बनाउनुको कारण चाहिँ यहाँ यो इन्टायर हाम्रो जलढका भेगलाई नै भेट्छ, सामसिङ टु कुमाई, तोरे, ताङता, दलगाउँ, झोलुङ, रङ्गु, जो सबैलाई भेट्छ। र एउटा गोरुबथान पानडाँडामा एउटा हुन्छ, एउटा तपाईँको मेटेली सामसिङ र रकी आइल्यान्ड त्यताबाट नि कुमाईलाई पनि कभर हुन्छ। अरू एउटा चाहिँ तपाईँको मामजिङ ओद्लाबारीबाट माथि त्यो झन्डी त्यहाँबाट घुस्छ, मामजिङ घुस्छ, त्यहाँ धेरै टुरिज्म स्पटहरू छ। तर इन्फर्मेसन छैन टुरिस्टहरूलाई कि कहाँ कहाँ छ हाम्रो एरियामा, कताबाट जानुपर्छ, यहाँबाट हाम्रो इन्फर्मेसन एउटा दिने जग्गा छैन। र यही विषयमा हामीले गभर्मेन्ट समक्ष यो कुरा पुऱ्याउनुलाई यही विषयमा हाम्रो चर्चा भयो। र अब हामी यो हप्ता या 10 दिनभित्र हामी एमआइसी, एमएलए, एमपी सबैलाई हामीले पत्राचारहरू गरेर यो अवगत गराउने हाम्रो यही छलफल आज भयो।